साथीहरू, आज म तपाईहरुलाई इपी डाटा कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने विषयमा सिकाउन जाँदैछु। सबैभन्दा पहिला आफ्नो क्रोम अथवा एज ब्राउजरमा जानुस्। त्यसमा चाहिँ epidata.dk भन्ने वेबसाइटमा जानुस्। त्यसमा गइसके पछाडि यस्तो खालको वेबसाइट खुल्छ इन्टरफेसको। यसमा माथिपट्टि चाहिँ यहाँ डाउनलोड भनेर लेखेको हुन्छ। यसमा डाउनलोडमा भन्नेमा क्लिक गर्नुस्। अब तपाईहरुलाई इपी डाटा भर्जन 3.1 यो भर्जनको चाहिएको छ भने यहाँ तलपट्टि यहाँ इपी डेटा क्लासिक इन्ट्री 3.1 भर्जनको चाहिँ यहाँ गेट it here भन्ने लेखेको हुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो यो डाउनलोड गर्ने फाइलहरू भएको चाहिँ यो आउँछ। अब यसमा इङ्ग्लिसको यो कम्प्लिट सेटअप फाइल भन्ने यसमा क्लिक गर्नुभयो भने पछाडि डाउनलोड स्टार्ट हुन्छ। अब यो डाउनलोड भएको फाइललाई चाहिँ अब फोल्डरमा गएर ओपन गरे पनि हुन्छ अथवा यहीँबाट सिधै ओपन फाइल गर्नुभयो भने पछाडि इन्स्टलेसनको लागि चाहिँ प्रोसेस हुन्छ। अब यसमा यस गर्नुभयो भने पछाडि अब इन्स्टलेसन प्रोसेस चाहिँ सुरु हुन्छ। अब यसमा नेक्स्ट गर्नुहोला। त्यस पछाडि यो यसको लाइसेन्स एग्रिमेन्टलाई चाहिँ एक्सेप्ट गरे पछाडि फेरि नेक्स्ट गर्नुहोला। अनि त्यस पछाडि कहाँ इन्स्टल हुने भनेर यसले चाहिँ फोल्डर चाहिँ आफै सिलेक्ट गर्छ अथवा ब्राउज गरेर डिफ्रेन्ट फोल्डरमा पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। अहिले सी ड्राइभमै यसले लिएकै लोकेसनमा चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। पछाडि इपी डेटा भन्ने फोल्डर बन्छ। फेरि नेक्स्ट गर्नुहोला। Do not create start menu folder, यसलाई केही पनि गर्नु पर्दैन। फेरि नेक्स्ट गर्नुहोला। डेस्कटप आइकन अगाडि नै आइकन क्रिएट गर्नको लागि क्रिएट डेस्कटप आइकनमा क्लिक गर्नुहोला। अब फेरि नेक्स्ट गर्नुहोला। फेरि इन्स्टलमा क्लिक गरे पछाडि इन्स्टलेसन सुरु हुन्छ। अब फेरि नेक्स्ट गर्नुहोला। त्यस पछाडि फिनिस। यसरी चाहिँ तपाईको इन्स्टलेसन कम्प्लिट भइसकेको छ। अब तपाईले डेस्कटपमा हेर्नुभयो भने पछाडि यहाँनिर इपी डेटा चाहिँ आइसकेको छ। यहाँबाट चाहिँ तपाईले यो काम गर्न सक्नुहुन्छ। धन्यवाद। म समुद्र लगुम। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला।